नेपाल ट्रक यातायात व्यवसायी महासंघले मंगलबार धादिङको थार्केमा धर्मकाँटा डिजिटलाइजेसन शुभारम्भ कार्यक्रम आयोजना गर्यो, जसको उद्घाटन गर्न पुग्नु भएको थियो यातायात मन्त्री देवेन्द्र दाहाल। कार्यक्रममा उहाँले एउटा निकै चाखलाग्दो कुरा बोल्नुभयो।
सामान्य जनतालाई त्यो जानकारी पनि हुँदैन किन यति छिटै सडक बन्छन् र बनिसकेपछि किन यति छिटै सडक भत्किन्छन्। त्यसमा जहिलेसुकै पनि निर्माण व्यवसायी सरकारले गाली खाने काम हुन्छ, जनताले देख्ने त्यही नै हो।
हुन पनि हो, जनतालाई थाहा हुने कुरा पक्कै पनि मन्त्रीलाई भन्दा कम हुनु अनौठो होइन। अब मन्त्रीले भन्न खोज्नु भएको कुरा के रहेछ त?
तर त्यसका धेरै फ्याक्टरहरू हुँदा रहेछन् भन्ने आज हामीले यहाँ केही चर्चा गरेका पनि छौँ। त्यसमध्ये हाम्रो सडकको क्षमता कति हो, भार वहन क्षमता कति हो, एउटा निश्चित भएको छ। दक्षिण एसियाका र युरोपका कतिपय देशहरू, अमेरिका जस्ता देशहरूमा सडक निर्माण गर्दाखेरि कसरी निर्माण हुन्छ, मैले आफैले देखेको छु कि 5 सुते 6 सुते रड राखेर रडको जाली बुनेर ढलाइ गरेको मैले आफ्नै आँखाले देखेको छु। बाटो ढलाइ गरेको ती बाटाहरू 50 वर्ष 100 वर्षसम्म थाम्छन्, तर हाम्रो देशमा त त्यस्तो प्रविधिबाट गर्न सम्भव पनि छैन, हामी गर्न सक्दैनौँ।
कुरा त मन्त्रीज्यूको ठिकै हो, तर उहाँले नेपालमा किन त्यस्तो काम सम्भव नभएको हो त्यो पनि बताउनु भएको भए जनताले नयाँ कुरा थाहा पाउँथे। अनि त्यस्तो अभ्यास गरेर पनि सम्भव नदेखिएको हो कि अभ्यास नै नभएको हो भन्ने पनि खुलाएको भए झन कति जाति हुन्थ्यो। त्यसो भए नेपालमा चाहिँ कसरी यस्ता सडक निर्माण हुन्छन्, मन्त्रीज्यूकै कुरा सुनौ।
हाम्रा विभिन्न प्रविधिबाट हामी निर्माण गर्छौँ बाटाहरू, सडकहरू, र तिनीहरूको एउटा निश्चित आयु हुन्छ। र आजकल हामीले 5 वर्षसम्म सम्बन्धित निर्माण व्यवसायीले नै बाटोको मर्मत गर्ने गरी ठेक्कापट्टा लगाउँदाखेरि त्यस कुरालाई समावेश गरेर गर्ने गरेका छौँ। तर समय अवधिभन्दा छिटै बाटो भत्किने, अर्थात् 5 वर्ष भनेको बाटाहरू 2-3 वर्षदेखि नै भत्किन थाल्ने, यस्तो खालको कुराहरूले गर्दाखेरि हामी जो सरकारमा बसेका हुन्छौँ, जो जिम्मेवारीमा ठाउँमा बसेका हुन्छौँ, उनीहरूले जहिलेसुकै पनि जनताको तर्फबाट आलोचना खेपिरहेका हुन्छौँ।
अवश्य पनि मन्त्रीज्यूको गुनासो सही हो। 100 वर्षसम्म टिक्ने सडक बनेको देखेर आउनुभएको मन्त्रीज्यूको देशमा 3 वर्ष पनि नटिक्ने सडक बनेको देखेपछि जनताले आलोचना गर्नु त स्वाभाविक नै हो नि, होइन र?
त्यस कुरालाई नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भमा आज यहाँ जुन उद्घाटन भएको छ, डिजिटलाइजेसनको ढङ्गबाट तौल पुल राखिएको छ र यो बाटोको क्षमता अनुसार हाम्रो देशमा र संसारमै पनि कुरा के हो भने कति चक्के गाडी छ, त्यो थोरै चक्के गाडी छ भने त्यसको भार वहन क्षमता कम हुन्छ, थोरै चक्के गाडी छ भने धेरै जति चक्का बढायो त्यसको भार वहन क्षमता बढी हुन्छ। तर हाम्रो देशको बाटोलाई मध्यनजर गरेर हामीले 49 टनभन्दा बढी भार बोकेर यो बाटोमा हिँड्न नपाउने भन्ने एउटा कार्यविधि बनाएका छौँ, नियमावली बनाएका छौँ। तर त्योभन्दा बढी हुँदा के गर्ने भन्ने सन्दर्भमा हाम्रो बिचमा त्यति धेरै स्पष्टता छैन।
सन्दर्भ धर्मकाँटाको भए पनि सडकको आयुलाई यसमा जोडेर मन्त्रीज्यूले गरेको व्याख्यामा दम छ। अनि मन्त्रीज्यूले नै समस्या पनि व्यक्त गरिहाल्नुभयो। अनि नीति बनाउने ठाउँमा त मन्त्रीज्यू नै हुनुहुन्छ।
र जरिवाना गर्ने गरिसकेपछि बाटोमा हिँड्न पाउने त पक्कै पनि हुनु हुँदैन। त्यसले गर्दा हामीले त्यसलाई पूर्ण रूपले रोक लगाउँदैछौँ। विदेशबाट आएका सामानहरू छन् भने, छिमेकी मुलुकहरूको बाटोबाट आएका सामानहरू छन् भने त्यो चेक पोइन्टमा नै त्यो निर्धारण गरिनुपर्छ कि हाम्रो बाटोमा कति क्षमता अनुसारका क्षमता भार बोकेका 4 चक्के होस् वा 10 चक्के होस् वा 28 चक्केसम्म गाडीहरू पनि छन्, ती गाडीहरूले कति क्षमतासम्म चाहिँ बोकेर हिँड्न पाउँछन् भन्ने कुराको निर्धारण चेक पोइन्टमै अथवा सम्बन्धित जहाँबाट ती सामानहरू प्रवेश गर्छन् त्यो प्रवेशद्वारमै त्यसको निर्धारण गरिनुपर्छ र बिचमा आएर यदि त्यो सामान कुनै चेक पोइन्टबाट काठमाडौँ सिधै आउनेछ भने स्वाभाविक रूपले त्यस बिचमा अब उसले फेरि दुःख पाउनु चाहिँ धेरै हुँदैन। यदि बिचबाट आएको सामान रहेछ भने सम्बन्धित ठाउँको सबैभन्दा नजिकको यस्तो भार वहन क्षमता जोख्ने खालको धर्मकाँटामा उसले जोख्नुपर्छ र त्यो बाटामा आफ्नो क्राइटेरिया अनुसारको मात्रै सामान बोकेर हिँड्न पाउनुपर्छ। यस कुरामा नेपाल सरकारले अब कडाइका साथ नियमावलीलाई, कार्यविधिलाई आवश्यक पर्छ भने कानुनलाई पनि संशोधन गरेर अगाडि बढ्ने सोचाइराखेको कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हो, यही नै त हो यातायात व्यवसायी र नागरिकले पनि चाहेको। ट्रक यातायात व्यवसायीले वर्षौंदेखि यही माग राख्दै आएका छन्, कम्तीमा पनि भारतीय ट्रकलाई यसरी नियमभित्र ल्याइदिनु पर्यो भनेर। तर मन्त्रीज्यूले यहाँ पनि यस्तो सोच राखेका छौँ मात्रै भन्नुभयो। पूर्ण कार्यान्वयन गरिनेछ भनेर प्रतिबद्धता पो चाहेका हुन् त नागरिक र व्यवसायीले। कृपया मन्त्रीज्यू, तपाईँले पनि बोलेपछि अलिक कार्यकारी बोली सुनियोस् भन्ने नागरिकको चाहना हुन्छ। हुन त यहाँले डिजिटल धर्मकाँटा लागू गर्न सहजीकरणको प्रतिबद्धता दिनुभएको छ अनि आएको जति पनि सूचना सरकारका निकायसम्म आउने व्यवस्था हुनेछ भनेर भन्नुभएको छ।
यसलाई चाहिँ अब सम्बन्धित ट्रक व्यवसायीको मोबाइल एपमा मात्रै जाने होइन, यो चाहिँ अब नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागमा पनि यो जाने व्यवस्था गरिनेछ र नेपाल सरकार अन्तर्गतको नेपाल प्रहरीको एपमा पनि त्यो जाने व्यवस्था गरिनेछ। त्यस पछाडि कतिको यो बाटोको क्षमता अनुसारका गाडीहरू यहाँ सञ्चालन भइरहेका छन् भनेर त्यो सजिलैसँगले हेर्न सक्ने व्यवस्थाको लागि पनि हामी कुनै कार्यविधि अथवा कुनै नियमावलीमा यसलाई संशोधन गर्नुपर्छ भने पनि संशोधन गर्ने, त्यसको लागि ट्रक व्यवसायी महासङ्घ यसमा तयार रहेको छ र उहाँहरूले एउटा कामको सुरुवात गर्नुभएको छ र अब यसलाई अझै व्यवस्थित गर्दै लाने सन्दर्भमा नेपाल सरकारको तर्फबाट हाम्रो मन्त्रालयले के सहजीकरण गर्नुपर्छ त्यसमा तयार रहेको म जानकारी गराउन चाहन्छु।
पक्कै पनि मन्त्रीज्यूको यो प्रतिबद्धता महत्त्वपूर्ण छ, तर आशंका अझै सकिएको छैन। धर्मकाँटा डिजिटलाइजेसनका लागि पनि सरकारले गर्नुपर्ने सहजीकरण समयमा हुन नसक्दा र विभिन्न निकायले यसको महत्त्व नबुझ्दा समस्या खेप्दै यहाँसम्म आइपुगेको गुनासो ट्रक यातायात व्यवसायको छ भन्ने पनि यहाँले मनन गर्नुपर्ला नै। अनि यहाँले व्यक्त गरेको प्रतिबद्धताको पूर्ण कार्यान्वयनको अपेक्षा नागरिक र सरकारवालाले पनि गरिरहेकै छन्। मन्त्रीज्यूलाई यो आग्रहका साथै तपाईँहरूलाई पनि आग्रह छ, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले सुरु गरेको धर्मकाँटा डिजिटलाइजेसन तपाईँलाई कस्तो लाग्यो? अनि मन्त्रीज्यूले यस कार्यक्रममा बोल्नुभएको कुराबारे तपाईँलाई के भन्नु छ? हामीलाई कमेन्टमा लेख्न वा हाम्रो फेसबुक पेज मार्फत म्यासेज गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को सन्दर्भको चर्चा गरौँला। अहिलेलाई नमस्कार।